दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। समाज र सन्दर्भ कार्यक्रममा आज हामी जातीय विभेदको पराकाष्ठाको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बिहिबार मात्रै महोत्तरीको बर्दिबास-3 गौरीडाँडा स्थित जनता माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक एवं हालका शिक्षक नेत्रबहादुर रम्तेलमाथि विद्यालयमै आक्रमण भएको छ। स्थानीय एक युवाले विद्यालय हाताभित्रै परिसरभित्रै पुगेर उहाँलाई आक्रमण गरेको, दुर्व्यवहार गरेको कुरा पनि बाहिर आएको छ र यो दुर्व्यवहार गरिनुको मुख्य कारण भनेको जातीय विभेद देखिएको पनि छ। यसरी जातीय छुवाछुतकै कारण यस्ता घटना दोहोरिनु या यस्ता घटना हुनु कतिको उचित छ? यस विषयवस्तुमा केन्द्रित भएर आज हामी समाज र सन्दर्भ कार्यक्रममा विषय प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यतिखेर हामीसँग पीडित शिक्षक नेत्रबहादुर रम्तेल हुनुहुन्छ। यसैगरी हाम्रो सम्पर्कमा बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कार्की हुनुहुन्छ। यसैगरी हामीसँग दलित तथा महिला अधिकारकर्मी कमला हेमच्युरी हुनुहुन्छ भने हामीसँग अधिवक्ता तथा मानव अधिकारकर्मी बद्री भूषाल पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
मैले सुरुमै बद्री भूषाल सरसँग प्रश्न सोध्न चाहे, विशेष गरेर जातीय विभेदको आधारमा यस्ता घटनाहरू चाहिँ कतिको घटेको पाइएको छ पछिल्लो समय?
यहाँ माउन्टेन टेलिभिजन यहाँ सम्पूर्ण परिवारहरूलाई यो संविधान भर्खरै फेरि हजुरको के भने यो संसद पुनर्स्थापना भएर आइसकेपछि यो संविधानले दिएको जुन अधिकारहरू छन् यसको सम्बन्धमा अझ यो जाति विभेदको सम्बन्धमा जुन अभियानको रूपमा यो कार्यक्रम चलाउनु भयो, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
अलिकति यो खास गरी 72 सालको जुन संविधान छ, यो संविधानले यो जातीय विभेद अन्त्यको लागि वास्तवमा केही महत्त्वपूर्ण चाहिने दफाहरू धाराहरू चाहिँ व्यवस्था गरेको छ। समानुपातिक समावेशिताको कुरा छँदैछ, सामाजिक न्यायको पनि विषयवस्तु छँदैछ। सँगसँगै चाहिने यसले यो अहिलेको संविधानको धारा 24 ले यो छुवाछुत अन्त्यको लागि चाहिँ स्पेसिफिक व्यवस्था गरेको छ र यो यही धारा अन्तर्गत चाहिँ पनि कानुनहरू अहिले पछिल्लो कानुन यो पहिला नैदेखि आएको कानुन थियो, जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068 सालदेखि भएको कानुनलाई यो 72 सालको संविधान अनुकूल बनाउनको लागि यो 75 को 11 फागुन 19 गते, 75 सालको फागुन 19 गते फेरि दोस्रो संशोधन मार्फत चाहिने संविधान अनुकूलको ऐन पनि अहिले नेपाल सरकारको तपाईँ हाम्रो हातमा छ। तर अब घटनातिर जाने हो भने के छ भने अहिले धेरै नै जातीय छुवाछुतका मुद्दाहरू चाहिने सिस्टमेटिक रूपमा नै चाहिँ के भने देखिन्छन्। खास गरी यसका कारणहरूको विषयमा त हामी पछि छलफल गरौँला। अहिले पछिल्लो दिनमा यो लकडाउनको कोभिडको बेला अथवा अरू नियमित बेला पनि घटनाहरू हेर्नुभयो भने यो पश्चिम रुकुमको घटनादेखि लिएर अङ्गिरा पासी बुटवल रूपन्देहीमा एउटा नाबालिकामाथि भएको बलात्कार र हत्या घटना, रौतहटमा भएको अरुण राम एउटा दलित युवामाथि हिरासतमा भएको यातना, सँगसँगै लिएर थुप्रै दलित युवा महिलाहरूलाई माथि भएका चाहिँ नि घटनाहरू, यौनजन्य घटनाहरू, हिंसाका घटना, विभेदका घटनाहरूको चाहिँ नि रेसियो ह्वात्तै बढेर गएको छ।
हजुर। हजुर। हजुर।
यी थुप्रै घटनाहरूमा चाहिँ के छ भने वास्तवमा यो कारण के हो भने त्यो राज्यको राज्यविहीनताको चाहिँ अनुभूति हो। हामीसँग कानुनहरू छन् होला, तर यो घटना घट्नुको पछाडि के छ भने यो राज्यविहीनताको चाहिँ स्थिति हो। अहिले मेयर साहबले आफ्नो यो घटनाको विषयमा तथा समग्र विषयमा बताउनु हुने नै छ। तर हामीले के देख्छौँ भने जुन स्थानीय स्तरमा यी विभेदका घटनाहरू, छुवाछुतका घटनाहरू अनि यौनजन्य घटनाहरू पनि दलित महिला बालबालिकामाथि जुन यौनजन्य घटनाहरू, घरेलु हिंसाका जति घटनाहरू घटे ती घटनाहरू रोक्नको लागि, तिनलाई चाहिँ नै रोक्नको लागि स्थानीय तह, स्थानीय निकायले जसरी काम गर्नु पर्थ्यो, राजनीतिक दलहरूले जसरी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो भूमिका चाहिँ कम भएको हामीले महसुस गर्छौँ। त्यो भूमिका कम भएको कारणले नै अहिले पछिल्लो दिनमा चाहिँ जातीय विभेदका छुवाछुतका घटनाहरू भत्तै बढेर गएको चाहिँ हामीले पाएका छौँ।
हजुर।
हामीले अर्को पनि इन्डिकेटर के हुनसक्छ भने जिल्ला अदालतहरूमा चाहिँ के छ भने जिल्ला प्रहरी कार्यालयहरूमा यो ऐन अन्तर्गत उजुरी आउने क्रम जसरी बढेर गएको छ, त्यसले पनि हामीलाई प्रष्ट रूपमा के देखाउँछ भने यो देशमा पूर्वदेखि पश्चिमसम्म सबै प्रदेशहरूमा, सबै स्थानीय तहहरूमा यी विभेदका घटनाहरू, छुवाछुतका घटनाहरू, अपमानजनक व्यवहारहरू, अझ वास्तवमा हेर्ने हो भने त देखिएका घटनाहरू कतिपय विभेद छुवाछुतका छन् होला, तर अपमानजनक व्यवहारहरू भएका घटनाहरू दलितमाथि।
भूषालज्यू, म फेरि यहाँसँग पनि आउनेछु। अहिलेको लागि फेरि पनि मैले हामीसँग यतिखेर दलित तथा अधिकारकर्मी हुनुहुन्छ कमला हेमच्युरीजी हुनुहुन्छ, उहाँलाई मैले स्वागत गर्दै फेरि यही प्रश्न सोध्न चाहेँ। पछिल्लो समय अझै पनि हामी 21औं शताब्दीमा रहेका छौँ र 21औं शताब्दीमा आइसक्दाखेरि पनि संविधानले यो जातीय छुवाछुतको अन्त्य समेत गरिसकेको अवस्थामा यस्ता घटनाहरू घटिनु, दोहोरिनु चाहिँ कतिको उचित हुन्छ? यो यस्ता घटनाले चाहिँ के दर्शाउँछ नेपाली समाजलाई?
धन्यवाद यहाँलाई। यो संवाद कार्यक्रममा चाहिँ मलाई पनि केही आफ्ना भनाइराख्ने अवसर दिनुभएकोमा माउन्ट टेलिभिजनलाई। र खास गरी चाहिँ अब यो जातीय विभेदको सवालमा जुन किसिमका चाहिँ अब यो समाजमा घटनाहरू घटिरहेका छन्, अब बिना कारण अब कुनै किसिमको अपराध यो समुदायलाई जुन एउटा छुवाछुतको विभेद खप्न बाध्य भएको समुदाय छ, जसलाई दलित पनि भनेर हामी भन्छौँ, त्यो समुदायले समाजमा जुन किसिमको विभेद, जुन किसिमको अपमान भोग्नु परेको छ, वास्तवमा चाहिँ यो एकदमै मानवता विरोधी होइन, अब जघन्य अपराध हो। किन भन्दाखेरि अब एउटा दलितले कुनै कसुर गरेको हुन्न, कुनै अन्याय, कसैमाथि अन्याय गरेको हुँदैन, कसैमाथि अपराध गरेको हुँदैन, कुनै कसैमाथि हिंसा गरेको हुँदैन, तर उसलाई केवल त्यही जातको नाममा, ऊ चाहिँ त्यो जातमा जन्मिएको कारणले गर्दाखेरि उसलाई चाहिँ विभेद गरिन्छ, हिंसा गरिन्छ, उसमाथि अत्याचार गरिन्छ, अन्याय गरिन्छ, मानवता विरोधी अपराधहरू चाहिँ तथाकथित चाहिँ गैर दलितहरूले गर्दै आइरहेका छन्।
हजुर
यो चाहिँ सदियौँदेखि चल्दै आएको चाहिँ एउटा प्रचलन र परम्परा हो। र अब यहाँ हामीले 21औँ शताब्दीको अब नेपाल जहाँ चाहिँ अहिले लोकतन्त्रको हामीले अभ्यास गरिराखेका छौँ, समानता स्वतन्त्र भातृत्वको कुराहरू गरिराखेका छौँ, मानवताको कुराहरू गरिराखेका छौँ, तर चाहिँ त्यो कुरा केवल चाहिँ अब एउटा मान्छेको चाहिँ बोली र अब संविधानको र कानुनको दस्तावेजमा मात्रै सीमित छ भनेर म भन्छु।
हजुर
यो हुनुको मूल कारण के हो भन्दाखेरि चाहिँ अब यो जुन एउटा संस्कार, अब जुन किसिमको परम्परा यो समाजमा चाहिँ अभ्यास भइरहेको छ, जातको परम्परा, त्यो जातको परम्परा अभ्यास हुनुको मूल कारण भनेको चाहिँ यो हाम्रो चाहिँ हिन्दू धर्म संस्कार र संस्कृति हो, र जसले चाहिँ अब यो समाजलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ निर्देशित गरिराखेको छ। र अहिले नेपालमा अब राज्य लोकतान्त्रिक हुँदाहुँदै पनि संविधान, ऐन, कानुनहरूले चाहिँ जातीय विभेदलाई एउटा आपराधिक अथवा चाहिँ गैर कानुनी घोषित गरेको र अब के अरे छुवाछुत गर्ने अथवा चाहिँ यो जातीय विभेद गर्ने, दलितमाथि हिंसा गर्नेलाई चाहिँ कानुनी रूपमै सजायको व्यवस्था गरेको भए तापनि, दण्डको व्यवस्था गरेको भए तापनि यो समाजबाट नहट्नुको र दिनहुँ जसो दलितमाथि हत्या, हिंसा, बलात्कार जस्ता चाहिँ एउटा जघन्य अपराधहरू घट्नुको मूल कारण भनेको चाहिँ जुन एउटा जातको मनोविज्ञान धर्म संस्कारले चाहिँ निर्माण गरिदिएको छ, त्यो धर्म संस्कारभन्दा बाहिर समाज आएको छैन भन्ने कुराको चाहिँ एउटा उदाहरण हो यो चाहिँ।
हस् कमलाज्यू, म फेरि पनि यहाँसँग हजुर हजुर, मैले फेरि पनि अधिवक्ता तथा मानव अधिकारकर्मी बद्री भूषाल सरसँगै प्रश्न सोध्न चाहे। हामी 21औं शताब्दीमा आइसकेका छौँ र यो शताब्दीमा पनि अमानवीय व्यवहारहरू किन भइरहन्छ, कहाँ चुकेका छौँ हामी? हजुर।
म वास्तवमा अघि कमला दिदीले अलिकति यो 21औँ शताब्दीमा यो लोकतान्त्रिक चाहिँ प्रणालीमा यो गणतन्त्रको अवस्थामा पनि किन यस्ता घटनाहरू घट्छन् भन्ने विषयमा अलिकति कारणहरू दिदीले राख्नु भएको छ। वास्तवमा नेपाल जुन एउटा परम्परागत हिन्दू धर्म संस्कारबाट चाहिँ नि यो मान्दै आएका यसका फलोवर्सहरू धेरै नै मेजोरिटी सङ्ख्यामा भएको एउटा कारण त त्यो छ, त्योमा दुविधा छैन। त्यो बाहेक पनि मैले अहिले के भन्छु भने खास गरी यो 46 47 सालको संविधान पछि नै दलितको हक चाहिँ संविधानमा इन्कर्पोरेट भएको छ र 63 सालदेखि हामीसँग यो विभेदको विरुद्धमा उजुरी गर्ने कानुनी प्रक्रियामा जाने हामीसँग कानुन छन्, अन्तर्राष्ट्रिय मेकानिजमहरू पनि हामीसँग बलिया मेकानिजम छन्। कानुनी दस्तावेजले हामीलाई मूलत हामीलाई चाहिँ नै सहयोग गरेको छ, तर हामीसँग भएको जुन राज्यका मेकानिजमहरू छन् ती मेकानिजमहरू पनि एउटा परम्परागत वास्तवमा हिन्दू मानसिकताबाटै इन्फ्लुएन्स जुन संस्थाहरू छन्, मैले नामै लिएर भनौँ नेपाल प्रहरी, यो विभेदको छुवाछुतको मुद्दा लिएर जब नेपाल प्रहरीमा जानुहुन्छ त्यो नेपाल प्रहरीमा यी मुद्दाहरू दर्ता गर्नको लागि तपाईँले धेरै नै मेहनत कोसिस गर्नुपर्छ कि तपाईँसँग पहुँच हुनु, राजनीतिक पहुँच हुनुपर्छ, कि तपाईँसँग प्रहरीसँग नजिकको चिन्जान हुनुपर्छ, कि तपाईँ विभेदमा पर्नुभएको दलित समुदायको साथी भए पनि राजनीतिक रूपमा अलिकति माथि आएको मान्छे हुनुभयो भने मुद्दा दर्ता हुन सजिलो छ, नभए मुद्दा दर्ता हुन पनि सजिलो छैन। सँगसँगै चाहिँ तपाईँको के भने हाम्रा एटर्नी जनरलहरू, सरकारी वकिलका कार्यालयहरू, हाम्रा जुडिसियरी पनि यी परम्परागत मूल्य मान्यता बोकेर आएका छन्। यिनीहरूले वास्तवमा आजसम्म मुद्दा गएका मुद्दाहरू पनि अदालतमा पुगिसकेपछि धेरै मुद्दाहरू असफल भएका छन्। त्यसको रिफ्लेक्सन सोसाइटीमा अहिले पनि के छ भने पीडितहरू पीडित भइराख्ने, पीडकहरूले फेरि पनि त्यसबाट कुनै शिक्षा नलिएर चाहिँ नि तपाईँको दण्डको व्यवस्था छैन एक किसिमले। यो छुवाछुत र विभेदका चाहिँ विषयहरूमा नेपालमा दण्डहीनता छ।
यी पीडित समुदायका साथीहरूले सधैँ पीडा भोगिरहनु पर्ने र पीडक समुदायका साथीहरू पुरानो घटनाबाट चाहिँ नसिकेर, किनकि उहाँहरूलाई कुनै सजायको चाहिँ छैन, सजाय नहुने भएको कारणले पनि फेरि घटना दोहोरिनेछन्। सँगसँगै स्थानीय निकायहरू पनि के हो भने अब स्वाभाविक रूपमा बाहुन क्षेत्री समुदायबाट नै धेरैजनाको प्रतिनिधित्व छ भएको कारणले पनि के हो भने यस्ता घटनाहरूको सम्बन्धमा उहाँहरूले पनि कुनै एउटा प्रभावकारी कदमहरू चाल्न सक्नुभएको छैन। सँगसँगै के हो भने उहाँहरूसँग पनि कतिपय चेतनाको कमी पनि हुनसक्छ, त्यो भएको कारणले पनि यी घटनाहरू चाहिँ निरन्तर घटना घटिराख्ने। हामीले पश्चिम रुकुमको घटनादेखि के प्रतिबद्धता व्यक्त गर्दै थियौँ राज्यको तर्फबाट भने, हामीले सुन्दै थियौँ भने अब यस्ता घटना दोहोरिने दिँदैनौँ। वास्तवमा मान्छेको मृत्यु हुने कारणै नै जातीय छुवाछुतको कारणले जब मान्छेहरू चाहिँ घट्ने कुनै एउटा सानो विषयबाट सुरुवात हुन्छ, मान्छेलाई विभेद गर्ने, मान्छेलाई कुटपिट गर्ने, मरणासन्न पुर्याउने घटनाको परिस्थितिले चाहिँ मृत्युसम्म पुर्याउने कारणहरू पनि वास्तवमा यिनै कारणहरू हुन्। त्यो भएको कारणले यसमा एउटा मात्रै कारण छैन, थुप्रै कारणहरू छन्। हामीले अपेक्षा गरेको चाहिँ जुन एउटा एक्जिक्युसन, कानुनको कार्यान्वयन वास्तवमा नेपाल प्रहरी, सरकारी वकिल, जुडिसियरी सँगसँगै चाहिँ के हो भने यो ऐन अन्तर्गत नै, यो ऐन अन्तर्गत पनि मेयर साहबलाई हुनुहुन्छ होला सँगै, मेयर साहबले पनि के छ भने उहाँहरूको पनि यसमा समन्वयकारी भूमिका यो ऐनले चाहिँ व्यवस्था गरेको छ। यदि प्रहरीले उजुरी दर्ता गरेन भने स्थानीय निकायले त्यो उजुरीको सम्बन्धमा चाहिँ सहयोग गर्नुपर्छ पीडितलाई भन्ने कुरा स्थानीय निकायलाई पनि यो ऐनले छोएको छ। त्यसमा पनि प्रभावकारिता खासै देखिएन। अनि अझै घटना त के छ भने सबभन्दा अझ अप्ठ्यारो कुरा त के छ भने छुवाछुतका विषयहरू सबैभन्दा बढी स्थानीय स्तरमै जो मेलमिलाप गराउने कोसिस गरिन्छ स्थानीय तहबाट, त्यसले पनि
हजुर।
कहाँ जाँदैछ यसलाई?
दण्डहीनताको चाहिँ निरन्तर दण्डहीनतालाई निम्त्याइरहेको छ। यी घटनाहरू दोहोरिने सम्भावना भोलिको दिनमा पनि छ।
हुन्छ, चलिरहेको छ नि।
हजुर, म फेरि पनि आउनेछु भूषालज्यू। अहिलेको लागि फेरि पनि मैले कमला हेमच्युरीसँगै कुरा गर्न चाहेँ। जसरी सरले भन्नुभयो, भूषाल सरले भन्नुभयो, स्थानीय निकाय स्थानीय तहमै मेलमिलापका घटनाले गर्दा पनि यस्ता घटनाहरू भित्रभित्रै गौण बन्छन्, बाहिर आउँदैनन्। जसरी हाम्रो देशका पार्टीका प्रतिनिधि या भनौँ न देश चलाउने नेतृत्व तहका नेताहरूले भाषणमा जति कुरा भने पनि व्यवहारमा कार्यान्वयन पक्ष भने एकदमै फितलो देखिन्छ। किन देख्नुहुन्छ यहाँले?
त्यो हुनुको मूल कारण भनेको चाहिँ राज्यको कानुन भन्दा पनि धर्मको कानुन हैन, ल अफ the land र ल इन the land भनेर भन्छ हैन। राज्यको कानुन भन्दा पनि समाजको कानुन चाहिँ बलियो छ र अहिले पनि समाज त्यही कानुनले निर्देशित छ र यो यति चाहिँ प्रबल छ कि जसले चाहिँ राज्यको कानुनलाई भन्दा माथि चाहिँ रहने चाहिँ अवस्था चाहिँ समाजले निर्माण गरेको छ। उनीहरू समेत चाहिँ अब यसबाट चुकेको अवस्था छ होइन। किन भन्दाखेरि उनीहरू पनि अब राज्यको कानुन भन्दा पनि अब समाजकै कानुनबाट बढी निर्देशित भएको कारणले गर्दाखेरि र पीडित पक्ष जो चाहिँ अब अहिले पनि अब जातीय विभेदमा परिरहेको छ त्यो समुदाय चाहिँ अत्यन्त कमजोर छ समाजमा। ऊ समाजमा सबैभन्दा पीडमा छ। ऊ चाहिँ आर्थिक, राजनीतिक, भौतिक विविध कारण, विविध क्षेत्रबाट हामीले हेऱ्यौँ भने चाहिँ दृष्टिकोणबाट हेऱ्यौँ भने उनीहरू चाहिँ अत्यन्त कमजोर भएको कारणले गर्दाखेरि पनि अझै बढी चाहिँ उत्तीर्ण पर्ने चाहिँ अवस्था चाहिँ रहेको छ। अब यो स्थितिलाई चाहिँ परिवर्तन गर्नको लागि अब एउटा त अब राज्यको कानुन हो, विधिको शासन हो। त्यो विधिको शासन जबसम्म चाहिँ बलियो हुँदैन, जबसम्म चाहिँ त्यसले चाहिँ यो देशभरिका उत्तीर्ण परेका सम्पूर्ण जनतालाई चाहिँ एउटा न्याय दिने वातावरण बन्दैन, तबसम्म चाहिँ यो उत्पीडन चाहिँ कायम रहिरहन्छ। र सँगसँगै चाहिँ धर्म संस्कृतिको नाममा जुन किसिमका चाहिँ विभेदलाई चाहिँ संस्थागत गर्ने कामहरू भइरहेका छन् त्यो संरचनालाई भत्काउनको लागि चाहिँ हामीले पहल गर्नुपर्छ। यदि त्यो पहल सकेनौँ भने पनि यो चाहिँ अब समस्या चाहिँ त्यति सहजै चाहिँ समाधान हुने अवस्था चाहिँ छैन।
हस्, म फेरि पनि यहाँहरूसँग आउनेछु। अहिलेको लागि जो पीडित हुनुहुन्थ्यो हाम्रो पीडित शिक्षक नेत्रबहादुर रम्तेल यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग थोरै हिजोको घटनाक्रमको विषयमा सोध्छु, फेरि पनि यहाँहरूसँग आउनेछु। रम्तेलज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, हिजो मात्रै जसरी यहाँलाई विद्यालय परिसरमै, जो यहाँ 27 वर्षदेखि विद्यालयमा प्रधानाध्यापकको काम गर्दै आउनुभएको छ, यहाँ जस्तो मान्छेलाई शिक्षकलाई चाहिँ विद्यालय परिसरमै गएर दुर्व्यवहार गरिएको कुराहरू बाहिर आइरहेको छ।
हजुर
वास्तविक घटना के हो?
हजुर।
यहाँलाई किन दुर्व्यवहार गरियो? यो जातीय विभेदकै आधारमा दुर्व्यवहार गरिएको हो कि अन्य कारणले दुर्व्यवहार गरिएको हो?
अब मलाई व्यक्तिगत रूपमा त अब यो गाउँमा चाहिँ अब जातीयताकै कारणले चाहिँ दुर्व्यवहार गर्ने यहाँ आजसम्म मैले त्यो भोगेको थिएन। अहिले म 50 वर्ष लागिसकेँ होइन।
हजुर,
यो अवस्थामा आइपुग्दासम्म मैले त्यो खालको जातीय दुर्व्यवहार भोग्नु परेको अवस्था थिएन। अब मुख्य कुरो चाहिँ म यो जनता मावि गौरीडाँडा विद्यालय चाहिँ सामुदायिक विद्यालय हो। यसलाई रूपान्तरण गर्ने प्रक्रियामा जब म लागिसकेपछि विद्यालय एउटा उचाइमा पुग्यो। पुगिसकेपछि अब मैले अहिले म चाहिँ अब अहिले पूर्व प्रहरको रूपमा हैसियतमा छु र अहिले मैले चाहिँ कलेज यो प्राविधिक धार र कलेजलाई चाहिँ व्यवस्थापन गर्ने उसमा म इन्चार्जको रूपमा अहिले काम गरिरहेको अवस्था छ।
मैले नगर प्रमुख बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कार्कीज्यूसँग प्रश्न सोध्न चाहे। जसरी यहाँहरूको नगर क्षेत्रभित्र एउटा प्रधानाध्यापकलाई हातपात गरिएको कुराहरू आइरहेका छन्, दुर्व्यवहार गरिएका कुरा आइरहेका छन्, यो सँगसँगै जातीय विभेदको आधारमा भएको भनेर पनि भनिरहँदा यहाँहरूले यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
अब हाम्रो नगरपालिकामा हिजो करिब 4, 4:30 बजेतिरको घटना हुनुपर्छ यो। म चाहिँ हेल्थको मिटिङमा थिएँ अस्पतालमा।
हजुर।
त्यसपछि मलाई यो सूचना उहाँले नै गर्नुभयो। त्यसपछि मैले जानकारी लिइसकेपछि उहाँसँग दुर्व्यवहार गर्ने मान्छे बिच बाटोमा कसैले चाहिँ नि म लिएर आउँछु भनेको भरमा पुलिसले छोड्यो र त्यो मान्छे चाहिँ फरार भयो। त्यो कुरा पनि मैले सुने। सुन्ने बित्तिकै मैले डिएसपीलाई चाहिँ त्यो मान्छे खोजी गर्नुहोस्, समातेर ल्याउनुहोस् भनेर चाहिँ भनिसके। त्यसको केही समयपछि त्यहाँबाट ठुलो मास लिडरहरू सहितको, विद्यालय व्यवस्थापन सहितको र त्यहाँको मास चाहिँ इलाका प्रहरी कार्यालयमा पुगिसकेपछि त्यो दबाब सृष्टि भयो र त्यो सब कारण गर्दा समातेर ल्याउने काम भयो।
हजुर।
अब नगरपालिकाले एउटा मर्यादित शिक्षक मात्रै होइन, उहाँ हाम्रो नगर शिक्षा समितिको सदस्य पनि हुनुहुन्छ। उहाँमाथि जुन दुर्व्यवहार भयो त्यसका विरुद्धमा चाहिँ अब हाम्रो नगरपालिकाले उसलाई कारवाही गर्नको निमित्त कुनै कसर बाँकी राख्दैन। त्यो प्रक्रिया अगाडिपट्टि बढाइसकेको छ। अब आज जाहेरी दर्ता पनि हुँदैछ। त्यहाँ दर्ता भइसकेपछि नेपालको कानुनले दिएको हकको लागि हाम्रो तर्फबाट हुने पहल प्रयत्नहरूद्वारा उसले जुन एउटा सार्कीको छोरो हेडमास्टर जमाएको भन्दै उहाँमाथि हातपात गर्ने, उहाँका सबै लुगा फाटोहरू च्याचुत पार्ने जो चाहिँ अत्यन्तै अमर्यादित असामाजिक ढङ्गको जो हरकत गरेको छ, साङ्घातिक रूपमा उहाँलाई जुन ढङ्गले हमला नै गरेको छ उसले, यसका विरुद्धमा बर्दिवास नगरपालिकाले कडाभन्दा कडा स्टेप लिएको छ र यसलाई सजाय गराउनको निमित्त बर्दिवास नगरपालिकाको तर्फबाट मैले गर्नुपर्ने राखेको छु, गर्छु। यस्ता खाले प्रवृत्तिलाई कतै पनि शिर उठाउन नदिई
जसरी मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे, जसरी यहाँले भन्नुभयो पुलिस प्रशासनले पक्रिएको व्यक्तिलाई पुनः छोडेर फरार भएको र फेरि पनि पक्रिएको कुराहरू पनि यहाँले बताइरहँदा यहाँ जसरी स्थानीय पुलिस प्रशासन कति कमजोर देखिएको छ, न्याय सम्पादन नगरेको अवस्था पनि भनेर यहाँको कुराबाट पनि प्रष्टै भएको अवस्था पनि छ।
बर्दिवास नगरपालिकाले काम गर्छ।
अब यहाँहरूले अनुसन्धान कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
होइन, अनुसन्धानको सन्दर्भमा आज मलाई लाग्छ जाहेरी लिएर जानुहोस् भनेको छु मैले। उहाँहरूले जाहेरी लिएर जानु, जाहेरी दर्ता हुन्छ, त्यसको स्थलगत मुचुल्काहरू पनि हुने काम भइ नै सकेको छ। जे घटना भएको हो त्यो सारा रिपोर्टिङहरू पेपरमा आइ नै सकेको छ। त्यसो भएर यो अनुसन्धान चाहिँ कमजोर हुन्छ कि वा प्रहरीले कमजोर गर्छ कि भन्ने कुरामा शङ्का उठ्नु मान्छेलाई स्वाभाविक छ। यो यस्ता खालका घटनाहरू सामाजिक विभेदका रूपमा देखा परेका यी घटनाहरूका हकमा चाहिँ अनुसन्धान कमजोर हुन बर्दिवास नगरपालिकाभित्र अहिलेसम्म भएको छैन र यो केसमा झनै हुँदैन।
हजुर, फेरि पनि मैले पीडित शिक्षक रम्तेलज्यूसँग नै प्रश्न सोध्न चाहे। जसरी यहाँलाई यहाँ विरुद्ध भएको ज्यादती, छुवाछुत तथा भेदभावकै रूपमा लिएको अवस्था छ, यो भनेको त यहाँहरूको जातमाथि पुरै आक्रमण गरेको अवस्था हो। अब यहाँ के चाहनुहुन्छ? निष्पक्ष छानबिन होस् चाहनुहुन्छ कि के छ? दोषीलाई कस्तो खालको कडा कारबाही हुनुपर्छ?
अहिलेको अवस्थामा आएर पनि यो जातका कुराहरूलाई उठाएर जुन उनीहरूले चाहिँ मलाई चाहिँ धम्क्याउने, कुटपिट गर्ने, गाली गलौज गर्ने कामहरू जो गर्यो। अब यो चाहिँ म के चाहन्छु भनेदेखि यो आउने पिँढीहरूले पनि यो कुराहरू चाहिँ भोग्नु नपरोस्। जातीय रूपमा चाहिँ यस्तो खालको दबाबहरू एउटा म एउटा शिक्षक हुँदाखेरि त उनीहरूको त्यो खालको चाहिँ अवस्था देखिन्छ भनेदेखि अब सामान्यहरूमा पनि उनीहरूले भोलि त्यो खालको चाहिँ व्यवहार देखाउन सक्छन्। अझ यो चाहिँ जातको नाममा चाहिँ उनीहरूले चाहिँ यो एक खालको भ्रम सिर्जना गर्दै उनीहरूले चाहिँ अब दबाउने खालको चाहिँ त्यो व्यवहार सुरु भएको छ। यो मैले अब यो 50औं वर्षभित्र मैले यो नभोग्दा नभोग्दै पनि आज आएर जुन खालको मैले भोगेँ, यो फेरि सुरुवात पो हो कि होइन, फेरि पो यसले चाहिँ घुमाएर चाहिँ फेरि पनि अब जातकै आधारमा चाहिँ फेरि अब सुरु गरे पो हो कि भन्ने एक खालको उपशङ्का चाहिँ उब्जेकै छ होइन। तर अब म के चाहन्छु भनेदेखि दोषीले चाहिँ अब कारबाही एकदम भोग्नुपर्छ र अब आउने पिँढीहरूलाई त्यसले चाहिँ सन्देश दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, म फेरि पनि यहाँसँग जोडिनेछु। अहिले हजुर, मैले अधिवक्ता तथा मानव अधिकारकर्मी बद्री भूषालज्यूसँग प्रश्न सोध्न चाहेँ, सुन्दै हुनुहुन्छ?
मैले मेयर साहबले दिनुभएको जवाफ पनि सुने अनि यहाँले पनि थाहा पाइहाल्नुभयो कि जो हिजोको घटना थियो त्यो घटनासँग सम्बन्धित जो अभियुक्त अथवा चाहिँ त्यो घटना घटाउने व्यक्ति भनिएको छ, मैले थाहा पाएको नाम अनुसार उहाँको नाम मनिष गौतम छ।
हजुर हजुर।
उहाँ चाहिँ हिजै प्रहरीले चाहिँ पक्राउ गरिसकेको व्यक्ति, उहाँ नियन्त्रणभन्दा अहिले बाहिर हुनुहुन्छ, सम्भवतः आज पनि उहाँ पक्राउमा पर्नु भएको छैन।
हजुर।
यही कुराले यहाँलाई हामीलाई के देखाउँछ भने हाम्रो प्रहरी राज्य प्रहरी प्रशासनले यो जातीय विभेदबाट चाहिँ पीडित व्यक्तिहरूको तर्फबाट मुद्दाको अनुसन्धानको सम्बन्धमा कतिको चनाखोपूर्ण काम गर्छ भन्ने कुरा यहीँबाट एउटा उदाहरण हुनसक्छ। हिजो अस्ति मात्रै बेलबारीको एउटा चाहिँ ज्यान मुद्दामा प्रहरीको हेलचक्राइबाट चाहिँ मुख्य अभियुक्त त्यो मुद्दाबाट नभइकन अर्को अर्को डुप्लिकेट प्रमाणहरू सङ्कलन गरिएको भन्ने कुरा पनि तपाईँले त्यहाँबाट हेर्नुभएको छ।
हो।
सँगसँगै अब मेयर साहबले हेर्नुपर्ने, उहाँले चाहिँ मुद्दाको अनुसन्धानमा हामीले भरपुर सहयोग गर्छौँ भन्ने जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो मौखिक रूपमा भन्दा पनि मेयर साहबहरू जो पीडितको तर्फबाट काम गर्ने हुनुहुन्छ, प्रहरी अधिकारीहरूलाई पनि के गर्नुपर्छ भने त्यो घटना देख्ने प्रत्यक्षदर्शीहरू घटनाको मुचुल्काको सम्बन्धमा के हो भने त्यहाँ एकदमै राम्रोसँग काम गर्नुपर्ने जरुरी देख्छु मैले।
हजुर।
त्यो घटना जो प्रत्यक्ष पीडित त पीडित नै हुनुभयो, त्यो घटना देख्ने व्यक्तिहरूलाई र त्यो मुचुल्का बनाउने बेलामा मात्रै यो फेरि जातीय विभेदको छुवाछुतको विषय के हो भने यसले मान्छे मार्दा कुनै हाततिर फेला परे जस्तो, चोरी गर्दा कुनै सामान चोरीको सामान बरामद भए जस्तो, कुनै कागज चेकहरू दिएर चेक बाउन्स भएर त्यो चेक बाउन्सको चाहिँ प्रमाण भए जस्तो, यो विभेदको मुद्दामा चाहिने फिजिकल इभिडेन्स जुन भौतिक प्रमाण सबुतहरू हुन्छ मानिन्छ अपराधमा, फौजदारी मुद्दामा चाहिँ त्यो मानिन्छ, त्यस्तो भौतिक सबुतहरू यसमा हुँदैन। योमा त देखिजान्ने व्यक्ति विभेदको महसुस गर्ने, विभेदबाट पीडित हुनुभयो, उहाँले अनुभूति गर्ने कुरा विभेदको अनुभूति गर्ने मात्रै कुरा हो। जबकि उसले यस्तो भनेर गाली गर्यो भन्ने कुरा छ, त्यो चिज कसले सुन्यो त भनेर चाहिँ नि तपाईँको के भने हामीले त्यसलाई किटान गर्न सक्नुपर्छ। जबकि यस्तो शब्दले गाली गर्यो, मलाई विभेद गर्यो, मलाई चाहिँ छुवाछुत गर्यो भन्ने जुन शब्दावली छ त्यसको त प्रमाण, भौतिक प्रमाण भेटिँदैन। र प्रहरीले इन्टेन्सनली, म भन्छु यो मुद्दामा पनि मेयर साहब हुनुहुन्छ, मैले मेयर साहबको नाम पनि पाएँ, म महोत्तरी बर्दिवाससँग पनि थुप्रै साथीहरूसँग म जोडिएको हुँ, म कानुन व्यवसायी भएको कारणले ठाउँ ठाउँमा म पुगेको छु, खास गरी विभेदको मुद्दामा। यो मुद्दामा पनि सम्भवतः जरुरी पऱ्यो भने पीडितको तर्फबाट मुद्दामा बहस गर्न पनि म त्यहाँ आउन सक्छु। त्यो भएको कारणले त्यो अनुसन्धानमा मेयर साहब र त्यहाँको प्रहरीले कसरी अनुसन्धान गर्छ भन्ने कुरा पनि हामीले नजिकबाट हेर्दैछौँ।
हजुर।
सँगसँगै सम्भवतः दलित आयोग पनि अहिले आयोग गठन भइसकेको कारणले आयोगले पनि त्यसलाई आफ्नो सूचनामा राखेको हुनुपर्छ। अब रह्यो सजायको कुरा के छ भने आजसम्म आम मोर देन 90%, 95% केसहरूमा के हो भने पीडकहरूले चाहिँ उन्मुक्ति पाएर गएको छ। किनकि जतिखेर प्रमाण सङ्कलन गर्ने काम जुन प्रहरीको हो त्यसले निष्पक्ष प्रमाण सङ्कलन गर्ने काम नगरेको कारणले त्यो चाहिँ सजाय नपाएको र ती घटनाहरूको रिपिटेसन भएको पनि मुख्य कारण त्यही नै छ। अब यसमा सजायको कुरा यहाँले सोध्दै गर्दा यो विभेदको विषयमा कानुनले व्यवस्था गरेको अहिलेको ऐन 2068 व्यवस्था गरेको 3 महिनादेखि चाहिँ 3 वर्षसम्म कैद भन्छ, सँगसँगै 50,000 रुपियाँदेखि चाहिँ नै 2 लाख रुपियाँसम्म जरिवाना गर्छ र पीडितलाई पीडकको तर्फबाट चाहिँ नै यो कसुर त्यो भेदभाव हेरिकन 2 लाख रुपियाँसम्म क्षतिपूर्ति चाहिँ भराउने भन्ने व्यवस्था छ। यो अप्टिमम सजायको व्यवस्था यहाँ भएको, त्योभन्दा अरू थुप्रै कम कम हुँदै गएको छ सजायको व्यवस्था। हामीले यदि प्रमाण सङ्कलन, त्यो सबुतको सङ्कलन राम्रोसँग गऱ्यौँ, अनुसन्धान एउटा उचित तरिकाले, हामीले अनावश्यक चाहिँ दबाब दिन जरुरी छैन, जुन पारदर्शी हिसाबले, एउटा स्वच्छ हिसाबले अनि पीडित मैत्री हिसाबले र विभेदको जुन फिलिङ्स बुझ्ने अनुसन्धान अधिकृतले चाहिँ यसको अनुसन्धान गरिदिनु भयो भने सजाय हुने अप्टिमम सजाय भनेको 3 वर्षसम्म कैद सजाय हुनसक्छ। भएको कारणले यसमा यो यदि पहिलो कुरा त अभियुक्त पक्राउ गर्ने कुरा नै महत्त्वपूर्ण रह्यो।
धेरै मुद्दामा के हुन्छ भने 25 दिनसम्म चाहिँ यो 35 दिनसम्म चाहिँ यो अनुसन्धानको बेलासम्म प्रहरीको नियन्त्रणमा नआइदिने, त्यसपछि बयान नदिने, भौतिक प्रमाणहरू यस्ता बयानहरू सङ्कलन गर्न नसकिने, मुद्दा अदालतमा पठाइसकेपछि गएर सिधै अदालतमा हाजिर भइसकेपछि ती थोरै धरौटीहरूमा चाहिँ के हो भने छुट्ने र पछि मुद्दाबाट सफाइ पाउने घटनाहरू हामीले थुप्रै मुद्दाहरूमा, काभ्रेको लक्ष्मी परिवारसँग जोडिएको मुद्दा भने पनि धादिङको केसमा ज्यान मुद्दामा मान्छेहरू सफाइ विभेदको कारणले हाम्रो एउटा जुन घटना छ त्यो सफाइ पाएर गएको अवस्था जुन छ, प्रमाण सङ्कलन गर्न नसकेको, प्रहरीले हेलचक्राइ गरेको, स्वास्थ्य कर्मीहरूले चाहिँ के भने अटोप्सी पोस्टमार्टम गर्ने बेला हेलचक्राइ गरेका कारणले जुन दलित समुदायसँग जोडिएका जति पनि मुद्दा छन् ती चाहिँ दलित समुदायका मान्छेहरू पीडित भएर न्याय नपाएको प्रशस्त उदाहरण छन्।
हजुर
त्यो भएको कारणले आज जो मेयर साहब हामी पब्लिकली यसरी आउनु भएको छ, पीडितको पक्षमा हामी न्यायको लागि हामी चाहिँ सँगै छौँ, साथमा छौँ भन्नुभएको छ, मलाई यो एउटा सकारात्मक रूपमा लागेको छ।
हजुर भूषालजी,
तर अब सजाय गराउने जुन अप्टिमम सजाय हो, त्यो सजाय गराउने काममा मेयर साहबको भूमिका महत्त्वपूर्ण छ। सजाय त्यो यदि स्थापित भयो भने मेयर साहबको भूमिकालाई पनि हामीले चाहिँ प्रशंसा गर्नेछौँ भन्ने मलाई लाग्छ।
हजुर भूषालजी, म फेरि पनि यहाँसँग आउनेछु। मैले फेरि पनि हाम्रो दलित तथा महिला अधिकार कर्मीसँग नै प्रश्न सोध्न चाहेँ। कमला हेमचुरीजी सुनिराख्नु भएको छ?
हजुर हजुर सुनिरहेको छु।
हजुर, जसरी यो विद्यमान व्यवस्थामा हामी नागरिकहरूको मानवाधिकार हनन गर्ने गरी विधिको पछिल्लो महोत्तरीको घटनालाई चाहिँ यो दोषी चाहिँ को देखिन्छ? जसरी स्थानीय प्रशासन
दोषी चाहिँ म यो संरचनालाई दोषी भन्छु। म सिङ्गो संरचना दोषी हो। किन भन्दाखेरि अपराधी जन्माउने जबसम्म चाहिँ संरचना रहिरहन्छ तबसम्म चाहिँ यो समस्या समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ यो अहिले जस्तो बद्रीजीले पनि भन्नुभयो, वास्तवमा चाहिँ समाजको संरचनाको कारणले गर्दाखेरि नै अहिले चाहिँ अब यो समुदायले न्याय पाउने अवस्था चाहिँ छैन र मुद्दा यति कमजोर हुन्छ कि जस्तो अस्ति भर्खर पनि मैले एउटा केस चाहिँ हेरेको थिएँ, महेन्द्रनगर कञ्चनपुरको पीडितमाथि एकदमै अन्याय भएको छ, उसमाथि विभेद गरेकै हो, छिमेकीले विभेद गरेको छ, तर चाहिँ अब अहिले पीडितले न्याय अदालतबाट पीडितले न्याय पाउन सकेन। किन भन्दाखेरि उसले जुन किसिमको चाहिँ प्रमाणहरू अदालतमा पेस गर्नुपर्ने थियो र अब बहसको लागि चाहिँ अब वकिलहरू अलिक दह्रो वकिलहरू चाहिँ ल्याउनु पर्ने थियो, आर्थिक कारणले गर्दा उसको चाहिँ अब सामाजिक परिवेशको कारणले गर्दाखेरि उसले त्यो गर्न सक्ने चाहिँ एउटा वातावरण नभइसकेपछि अदालतले त्यही पीडकलाई नै जिताइदिएको अवस्था छ। भनेपछि यस्तो स्थितिमा पीडितले न्याय पाउने सम्भावना चाहिँ धेरै कम देखिराखेको छु। किन भन्दाखेरि ओभरअल सिङ्गो संरचना नै त्यो पीडकको पक्षमा छ, अब राज्य नै पीडकको पक्षमा छ भनिसकेपछि अब पीडितले अब कानुन बमोजिम जुन किसिमको चाहिँ एउटा एभिडेन्सहरू चाहिँ जुटाउनु पर्ने हुन्छ, त्यो एभिडेन्स जुटाउनको लागि धेरै कठिन चुनौतीपूर्ण छ। किन भन्दाखेरि अब त्यो जुन किसिमका चाहिँ अब गाली गलौज होइन, अब हिंसाहरू चाहिँ भएका हुन्छन्, त्यो बेलामा जसले देखेको त भए तापनि त्यो व्यक्तिलाई समेत चाहिँ पीडकले किनिदिन्छ, पीडकले चाहिँ डर धम्की धाक देखाएर चाहिँ के अरे ती व्यक्तिहरूलाई साक्षीहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याइदिइसकेपछि पीडित चाहिँ एक्लो हुन्छ। अब यहाँ हामीले हेरौँ न, अब एउटा शिक्षक स्कुलको हेडमास्टर स्वयं पीडित भएको अवस्था छ भनेपछि सामान्य मान्छे जो चाहिँ बनीबुटी गरेर खाएर हिँड्ने मान्छेको चाहिँ समाजमा स्थिति कस्तो होला होइन? यो कुरालाई चाहिँ हामीले बुझेर यदि राज्यले साँच्चै नै न्याय दिने हो भने यो मुद्दाको चाहिँ अब यो जुन एउटा प्रमाण जुटाउने प्रक्रियालाई नै चाहिँ फेर्नुपर्छ।
हजुर हजुर, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि फेरि पनि हामीसँग पीडित शिक्षक नेत्रबहादुर रम्तेल सरसँग नै प्रश्न सोध्न चाहे। दलितहरूले विभिन्न खालका आन्दोलनहरू समय समयमा गर्दै आएका पनि छन्, तर यो आन्दोलन भए पनि सरकारले खासै चासो राखेको पाइँदैन। स्थानीय प्रशासन, स्थानीय निकायहरूले खासै दलितहरूलाई जहिले पनि दलितकै रूपमा हेर्ने, पीडितकै पक्षमा आवाज नउठाउने गरेको यो सामन्त वर्ग टाइपको हुन्छ नि, यस्तो देखिएको हुन्छ। यहाँले कस्तो पाउनु भएको छ?
अब यो चाहिँ कस्तो छ भन्दाखेरि मूलत हाम्रो संविधानमा पनि अलिअलि घुमाउरो पाराले राखिएको छ कि यो जुन जातका कुराहरू छन्, यो धर्मका कुराहरू छन्, अनि यो परम्परादेखि चलिआएका भन्ने कुराहरू छन् नि, यो यसलाई यथावत राख्ने कुराहरूले गर्दाखेरि पनि यो समस्या जन्मेका हुन् भन्ने लाग्छ। अनि अर्को कुरो चाहिँ मुख्य कुरो त हाम्रो समाज जातको आधारमा जो बनेको छ त्यसलाई नै ध्वस्त गर्ने जरुरी छ होइन। तर यसो भनिरहँदाखेरि अब अहिले जो हाम्रो समाजमा सचेत मान्छेहरू नभएका होइनन्, हाम्रो समाजमा थुप्रै सचेत मान्छेहरू छन्। त्यस कारणले पनि म के आश गर्छु भनेदेखि मेरो निजी जीवनभन्दा पनि म एउटा सामाजिक जीवनमा बाँचिरहेको हो, म सामाजिक व्यक्तित्व पनि भएको कारणले भोलि यो एउटा सामाजिक समस्या पनि हो होइन। यसलाई चाहिँ आम मान्छेहरूले चाहिँ सामाजिक समस्याको रूपमा बुझिदिनु भयो भनेदेखि मलाई लाग्छ यो यसरी नै सामाजिक रूपमा चाहिँ सबैले चाहिँ यो सामाजिक समस्याको रूपमा चाहिँ उहाँहरूले बुझिदिनु भयो भने यो समस्या बिस्तारै हराउँदै जान्छ भन्ने लाग्छ मलाई।
हजुर, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि मैले फेरि नगर प्रमुख विदुर कार्की सरसँग प्रश्न सोध्न चाहे। जस्तो यस्ता घटनाहरू जो घटिरहन्छन् यसको जिम्मेवार भनेको चाहिँ स्थानीय निकायको पनि हुने गरेको पाइन्छ। जसरी यहाँहरूले आगामी दिनमा यस्ता घटना नदोहोरिउन् भन्नको लागि या अहिलेसम्म यहाँहरूले चाहिँ के कस्ता कार्यक्रम गर्दै आउनु भएको छ र अब यो केसमा यहाँहरूको भूमिका चाहिँ के हुन्छ?
अब बर्दिवास नगरपालिका र मलाई लाग्छ यो दोस्रो घटना हो, छुवाछुत सम्बन्धी वा यो सामाजिक विभेद सम्बन्धी भएको मननिर्वाचित भइकनको यो दोस्रो घटना हो जस्तो मलाई लाग्छ। र अहिले बर्दिवास नगरपालिकाले यो सामाजिक रूपमा जुन ढङ्गको अवस्थाहरू छ र त्यो चाहिँ न्यूनीकरण हुँदै गएको भन्ने पनि मलाई फिल भएको छ। अब हिजो जुन ढङ्गले त्यसले त्यो चाहिने मानिसले हाम्रो सरमाथि जुन ढङ्गको हमला गर्यो, जुन ढङ्गको दुर्व्यवहारहरू उसले गर्यो, र मैले अघि यो छलफलमा चाहिँ हाम्रो दुईजना वकिल साहेबहरू मानव अधिकार कर्मीज्यूहरूको पनि विचार सुने।
हजुर।
त्यसो गर्दाखेरि बर्दिवास नगरपालिकाले अहिले यी विषयहरूमा गम्भीरतापूर्वक लिएको छ। यसको अनुसन्धानको कुरामा पनि मैले अघि बोलेँ र अब यसका चाहिँ यो प्रमाणहरू जुटाइदिने काम प्रहरीको, त्यसपछि अभियोग लगाउने काम सरकारी वकिलको, त्यसपछि चाहिँ न्यायिक निरूपण गर्ने काम चाहिँ अदालतको, यो ठिकै छ। मैले दुईटा ठाउँसम्म चाहिँ यसको पहिलो चरणमा जाहेरी दर्ता गर्ने र यसलाई ठोस ढङ्गको अनुसन्धान गर भनेर दबाब दिने काम एउटा, त्यो ठिक भएको छ कि छैन, ठिक ढङ्गले आयो कि आएन भन्ने कुरामा एउटा चाहिँ रेखदेख गर्ने कुरा। दोस्रो कुरा चाहिँ यो ढङ्गको हो भनेर चाहिँ यसमा हदैसम्मको कानुनले दिएको अधिकारहरूको प्रयोग गर्नुहोस् भनेर चाहिँ सरकारी वकिल समक्ष पनि यसलाई अगाडिपट्टि बढाउने कुरामा म नगरको तर्फबाट भूमिका गर्छु। कुनै पनि अपराधजन्य घटनाहरू, समाजमा रहेका विभेदका चाहिँ घटनाहरूमा बर्दिवास नगरपालिकाले आफ्नो भूमिका व्यवस्थित ढङ्गले नै अगाडिपट्टि बढाएको छ। यसमा म यो पनि मान्दिनँ कि अब एउटा दलित साथीमाथि भइराखेको दुर्व्यवहारलाई चाहिँ दलितहरूले नै आवाज उठाउनुपर्छ, यो छुवाछुतको विषयमा दलितहरू मात्रै बोलिराखेर चाहिँ यो कुरा हल हुन्छ, म यो मान्ने पक्षमा छैन। एउटा वकिल दलित भयो भने दलितको पक्षमा चाहिँ राम्रो बहस हुने होइन, अरू हुँदाखेरि चाहिँ नहुने भन्ने कुरामा पनि म छैन। हाम्रा बुझाइहरू चाहिँ नै त्यसलाई त्यो ढङ्गले लान पर्छ। राज्य सत्ताले वा हाम्रो मुलुकमा रहेको लामो समयसम्मको सामन्ती सामाजिक व्यवस्था, यहाँको अर्थव्यवस्थाले जुन ढङ्गको सामाजिक विभेद गरेर आएको छ, त्यो दिशामा अहिले भएका न्याय के अरे कानुनहरू पनि चाहिँ अझ अलिक कठोर खालको अझै बन्न पर्थ्यो, त्यो बन्न सकेन, त्यो एउटा पार्ट छ। तर अहिले भएका कानुनहरूले पनि चाहिँ ठिक ढङ्गले यसलाई चाहिँ हामीले अगाडिपट्टि बढाउन सक्यो भने यसलाई कम्तीमा समाजमा रहेका मानिसहरूलाई हामीले चाहिँ दुर्व्यवहार गर्नु हुँदो रहेनछ, सामाजिक रूपमा विभेद गर्नु हुँदो रहेनछ भन्ने दिशातिर लान्छ। विभिन्न ठाउँका घटनाहरू र प्रवृत्तिहरू हेर्दाखेरि यो यति सजिलै हामीले यहाँ छलफल बहस गरेर हामी प्रयत्न गर्नुपर्छ। यो सवालमा चाहिँ हामीले छुट दिनु हुँदैन। यो राज्य चाहिँ यहाँ चाहिँ एउटा ढङ्गको छ, त्यसो गर्दाखेरि यो चाहिँ भइरहेको छ भन्ने कुरामा पनि होइन। यसलाई चाहिँ निरुत्साहित गर्दै, दण्डित गर्दै सामाजिक रूपमा समानता कायम गर्ने दिशामा र सामाजिक विभेदबाट जातिहरूलाई चाहिँ मुक्त गर्ने दिशा।
हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। मैले फेरि पनि प्रश्न अधिवक्ता तथा मानवाधिकार कर्मी बद्री भूषाल सरसँग नै प्रश्न सोध्न चाहे। सरकारले यस्ता घटनाप्रति कडा रूपमा कानुनहरू ल्याएको छ, कडा रूपमा प्रस्तुत भएको अवस्था पनि छ, तर कानुन कार्यान्वयनमा भने एकदमै फितलो देखिएको छ। कारण के रहेको छ? छोटोमा भनिदिनुहोस् होला।
हजुर हजुर, एकदमै छोटोमा वास्तवमा जुन यी दलित समुदायमाथि आजसम्म वर्षौँ हजारौँ वर्षदेखि अहिलेसम्म जुन जातीय विभेद अनि छुवाछुतको कारणले उहाँहरूमाथि विभेद भइराखेको छ, हामी ब्राह्मण क्षेत्री त्यो बाहेक अरू सोकल्ड उपल्लो जातको वर्गले चाहिँ नि त्यस्तो खालको विभेदीकरणको चाहिँ जीवन एक महिना हामीले बिताएर हेरौँ एकचोटि, अनि त्यहाँबाट हामीलाई अनुभूति हुन्छ कि त्यो विभेद भनेको अपमानजनक व्यवहार भनेको कस्तो रहेछ भन्ने कुरा एउटा त त्यो रह्यो।
हजुर,
त्यो दोस्रो कुरा के हो भने त्यसलाई डिल गर्नको लागि जो राज्यसँग आजको दिनमा कानुन छ, थुप्रै मान्छेहरू यो कानुन हामीसँग छ, यत्रो 3 वर्षको सम्मको सजाय छ भनेर उहाँहरू खुसी हुनुभएको छ। त्यो विभेदको जुन एउटा उहाँहरूलाई विभेद गर्ने जुन परिपाटी छ, त्यो परिपाटीको आधारमा चाहिँ जुन कानुन छ त्यो पर्याप्त छैन। यसले यो कानुन अघि मेयर साहबले पनि भन्नुभएको छ, वास्तवमा यो कानुन चाहिँ पर्याप्त छैन। सजायको थ्रेसहोल्ड यो इस्युमा, यो विभेदको इस्युमा बढाउन जरुरी छ। यसलाई कमसेकम 15 वर्षभन्दा कम चाहिँ सजाय गरेर यो विभेदको अन्त्य हुँदैन। 3 वर्षदेखि 15 वर्षसम्म।
मैले हजुर
सँगसँगै सामाजिक रूपमा जुन अभियानहरू हामीले चलाउनु पर्ने हो, विभेदको अभियानहरू, अघि कमलादीले भन्दै हुन्थ्यो, त्यही अर्को कञ्चन महोत्तरी सप्तरीको कञ्चनपुरमा पनि हिजो मात्रै एउटा न्युज आएको छ कि विवाह भोजमा चाहिँ नि दुईजना दलित समुदायका व्यक्तिहरूलाई सँगै बसेर खान दिएन, तिमीहरू अन्त्य बसेर खान देऊ भन्ने खालका यी चिजहरू हामीले हरेक दिन सुन्दैछौँ। त्यो भएको कारणले एउटा अभियानको रूप।
हस्, म फेरि पनि कमला हेमचिउरीसँग अन्तिममा प्रश्न सोध्न चाहे।
हजुर।
जसरी सरले भनिराख्नुभयो दलित भएर खाना खाने ठाउँमा छुट्याउने जस्ता घटनाहरू धेरै छन्, अब यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ, सरकारको भूमिका के हुनुपर्छ? जस्तै यहाँहरू पनि अधिकारका विषयमा, दलित अधिकारको विषयमा कुरा गर्दै आउनुभएको छ, आवाजहरू उठाउँदै आउनुभएको छ, यहाँहरूको भूमिका खासै नदेखिएको हो कि या नसुनिएको हो, कसरी हेर्न सकिन्छ? थोरैमा जवाफ दिनुहोला।
हजुर, अब यो कस्तो भन्दाखेरि चाहिँ अब जहिले पनि प्रहार कमजोरमाथि नै हुन्छ, यो कुरा यथार्थ हो, सत्य हो।
हजुर,
र अब सयौँ वर्षदेखि अथवा शताब्दीौँदेखि जुन किसिमको चाहिँ उत्पीडनमा अब यो समुदायलाई राखिएको छ, समाजको नजरमा के अरे यो समुदाय भनेको चाहिँ मान्छे होइन, यो अछुत हो अथवा चाहिँ दलित हो भन्ने किसिमको दृष्टिकोणमै सबैभन्दा चाहिँ पहिला चाहिँ परिवर्तन ल्याउनु चाहिँ एकदमै जरुरी छ। हो, अहिले चाहिँ तुलनात्मक रूपमा राज्य अथवा चाहिँ समाज अलिकति चाहिँ लचिलो चाहिँ बन्दै गएको छ, उदार बन्दै गएको छ, त्यो यथार्थ हो। तर पनि अहिले पनि समाजमा चाहिँ जुन किसिमको चाहिँ एउटा अवस्था छ, त्यो अवस्थामा चाहिँ धेरै ठुलो चाहिँ परिवर्तन चाहिँ आएको छैन। त्यो नआउनुमा मूल कारण चाहिँ एउटा त राज्य व्यवस्था चाहिँ जति जति चाहिँ अब यो उत्पीडनको विरुद्धमा चाहिँ बोल्नुपर्ने थियो, उत्पीडनको विरुद्धमा चाहिँ अब के अरे कानुनहरू बनाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने थियो, त्यो गर्न नसकिरहेको अवस्था छ भने अर्को कुरा चाहिँ हो आन्दोलन पनि एकदमै कमजोर छ। जुन रूपमा चाहिँ सङ्गठित रूपमा किन भन्दाखेरि अब पीडक कहिले पनि न्यायको पक्षमा हुँदैन, त्यो कुरा यथार्थ हो। र त्यसमाथि भएन भनेर चाहिँ यो धर्म, संस्कार, संस्कृतिले चाहिँ यो कुराहरूलाई चाहिँ निर्देशित गरेको, यो कुरालाई संस्थागत गरेको, यो संरचना निर्माण गरेको कारणले गर्दाखेरि चाहिँ जुन एउटा मनोविज्ञान बनेको छ, त्यो मनोविज्ञानको कारणले गर्दाखेरि पनि गैर दलितहरूले जति चाहिँ अब यो चाहिँ भत्काउन जुन प्रयास गर्नुपर्ने थियो।
हस्, मैले फेरि पनि जाँदा जाँदै पीडित शिक्षक हुनुहुन्छ नेत्रबहादुर रम्तेल सरसँग प्रश्न सोध्न चाहे। अब यस्ता घटनाहरू नदोहोरिनको लागि चाहिँ स्थानीय तह, स्थानीय निकायको भूमिका चाहिँ के हुनुपर्छ, यहाँले के कस्तो आशा अपेक्षा गर्नुभएको छ, न्याय पाउने आशा कतिको छ?
म अघि हाम्रो मेयर साहब विदुर कार्कीले जो भन्नुभयो, म चाहिँ उहाँको कुरामा अलिकति सहमत पनि केमा छु भनेदेखि वास्तवमा अब जस्तै कि एउटा दलितको सवालहरू चाहिँ दलितहरूले त्यो आवाजहरू उठाइरहेको भन्दा पनि अझ सचेत मान्छेहरू, उहाँ चाहिँ गैर दलित साथीहरू चाहिँ ती कुराहरूलाई अझ उठाइदिनु भयो भने उहाँहरूका कुराहरू चाहिँ दलितले 10% उठाएको कुरालाई 10% पत्याउँछन् भनेदेखि गैर दलितले चाहिँ ती कुराहरूलाई चाहिँ उठाइदिनु भयो भनेदेखि 50%ले चाहिँ त्यो कुराहरूलाई चाहिँ विश्वास गरेर र उहाँहरू चाहिँ त्यसमा संलग्न हुनुहुन्छ। त्यस कारणले गर्दा अहिले जो मेयर साहबले भन्नुभयो गाउँमा सबै सचेत मान्छेहरूले र सबै तहका तबकाका मान्छेहरू चाहिँ यसलाई ठिक ढङ्गले चाहिँ यो मुद्दालाई उठाएर लिएर जानुभयो भनेदेखि मलाई लाग्छ यो हाम्रो स्थानीय तहमा यी समस्याहरू समाधान भएर जान्छन्।
हस्
र अब म यो कुरामा विश्वास पनि छु।
हजुर,
उहाँहरूले त्यो भूमिका खेल्नुहुनेछ भन्ने कुरो।
हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरू सबैजनालाई यहाँहरूको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले जातीय विभेदको पराकाष्ठा अन्तर्गत महोत्तरी बर्दिवास गौरी डाँडास्थित जनता माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक एवं हालका शिक्षक नेत्रबहादुर रम्तेलमाथि विद्यालय परिसरभित्रै जातीय विभेदको आधारमा दुर्व्यवहार र आक्रमण भएको घटनालाई उठाएर कुराकानी गर्यौं। यस कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो पीडित शिक्षक नेत्रबहादुर रम्तेल हुनुहुन्थ्यो। यसै गरी हामीसँग बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कार्कीसँग पनि कुराकानी गर्यौं। दलित तथा महिला अधिकारकर्मी कमला हेमचुरी हुनुहुन्थ्यो भने अधिवक्ता तथा मानव अधिकार कर्मी बद्री भूषाल पनि हुनुहुन्थ्यो। हामीसँग हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। म प्रमिला खतिवडा पनि कार्यक्रमबाट बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।